Shed some light on your family background.
सबैभन्दा पहिला त म मेरो चाइल्डहुड भनेको म जन्मेको नै आसाम शिलङमा। अनि त्यसपछि मेरो फादर कर्नल आर्मीमा, उहाँको जहाँ जहाँ पोस्टिङ भयो त्यहाँ त्यहाँ गयौँ 4 वर्षसम्म। त्यसपछि चाहिँ नि 5 वर्षदेखि हामीलाई स्कुलमा राखियो, स्कुल बोर्डिङ स्कुलमा कालिम्पोङ वेस्ट बेङ्गलमा दार्जिलिङ डिस्ट्रिक्टमा। अनि अब त्यहीँ एडुकेसन मेरो भयो। अनि त्यसपछि त्यहाँ सकिसकेपछि क्यालकटामा सेन्ट जेभियर्स कलेजमा पढेर म बिए ग्रेजुएट भएर म यता आएको।
कलकत्तामा हजुरको कलेज लेभल एजुकेसन भयो,
होइन, कालिम्पोङमा स्कुलिङ भयो, कलेज चाहिँ नि क्यालकटामा।
स्कुल लेभल भयो। अनि स्कुल पढ्दाखेरि यहाँको एम्बिसन चाहिँ के थियो होला नि?
मेरो एम्बिसन पटक्कै फरक थियो। मेरो एम्बिसन चाहिँ म एयर होस्टेस बन्ने थियो होइन, तर एयर होस्टेस बन्ने थियो।
हजुर।
तर मेरो माइला दाजुले चाहिँ मलाई एक दिन हामी सबजना बसिराख्दाखेरि उहाँले सोध्नुभयो, तेरो एम्बिसन के हो? हामी चारजना, दुईजना दिदीबहिनी, अनि तर हामी एउटै फ्यामिलीमा मतलब ठुलो बाको दुईवटा छोरी, हाम्रो दुईवटा गर्दाखेरि चारजना छोरीहरू, अनि आफ्नो आफ्नो एम्बिसन थियो। अनि सोद्धाखेरि मेरो एम्बिसन चाहिँ नि एयर होस्टेस भन्दा माइला दाजुले एकदमै मसँग रिसायो। रिसाएर उसले के भन्यो भने, एउटा त्यो एयर होस्टेस काम गर्नुभन्दा त तैँले बरु चाहिँ एउटाको घरमा गएर भाँडा मोले हुन्छ भनेर भन्नुभयो। अब that was अब भाँडा मोल्ने भन्ने कुरा चाहिँ उसलाई चाहिँ के, उनीहरूलाई चाहिँ अब त्यति बेला अब हामी मेरो ग्रान्डफादर एकदम ठुलो सरदार, एकदम धनिक मनिक, अनि एउटा एकदम हामी टी स्टेटै ओन गर्ने। त्यसपछि लगाएर मेरो फादर कर्नेल भएकोले गर्दा दाजुलाई चाहिँ त्यो पेसा मन परेन र उसले चाहिँ बरु भाँडा गएर मले हुन्छ कसैकोमा भने है। अनि त्यति बेला पनि मैले तर्क दिएको उहाँलाई, त्यो पनि एउटा सेवा नै हो सबैलाई गर्नुपर्ने भनेर भन्दाखेरि मैले हुँदैन भनेर भनेपछि मैले त्यो मेरो दिमागबाट नै हटाइदिएँ, म एयर होस्टेस बन्ने नै हटाइदिएँ।
ए, अनि यो क्षेत्रमा लाग्ने अब नेपालका चेलीबेटीहरू जुन बेचबिखन भएर उनीहरूलाई उद्धार गर्ने यस्तो खालको काममा लाग्छु भन्ने चाहिँ कुन चिजले प्रेरित गर्यो नि हजुरलाई? अनि कुन
सबैभन्दा पहिला त अब म अब त्यसपछि अब 18 वर्षको भइसकेपछि मैले स्कुलको टिचिङ पेसा सुरु गरेको नेपालमा। 20 वर्ष मैले टिचिङ पेसा गरेँ होइन। त्यसपछि 1990 भनेपछि 46 सालमा मुलुकमा प्रजातन्त्र आयो होइन। प्रजातन्त्र आइसकेपछि अब यो त चेलीबेटी बेचबिखन भन्ने त 1926 देखि नै यो मुलुकमा छ भनेपछि कहिले हो कहिले होइन, धेरै वर्ष अगाडिदेखि छ यो। 1926देखि एउटा हिस्ट्रीले चाहिँ ट्रेस गर्ने त्यहाँसम्म छ, तर त्योभन्दा अगाडि पनि हुनसक्छ, तर अहिले हामीले जानेसम्म चाहिँ 1926 हो,
1926 एडी?
1926 AD। त्यो भनेपछि अब त्यो त्यति बेलादेखि छ। त्यति बेलादेखि भइसकिसकेपछि तपाईँको अहिलेसम्म पनि भइ नै रहेको छ। त्यति बेला अब पोलिटिकल परिस्थितिले गर्दाखेरि प्रजातन्त्रभन्दा अगाडि चाहिँ कसैले बोल्दैन थियो। It was all under the carpet, हस हस थियो होइन, कसैले बोल्दैन, सबैलाई थाहा थियो तर बोल्दैन थियो, किनभने उनीहरूकै चलन थियो। एकजना दुईजना सुसारे भनेर राख्ने, आफूले राणाहरूले पनि तामाङहरू ल्याउने, सुसारे भन्दै राख्ने, अनि आफैले युज गर्ने त्यस्तो खालके चलन थियो। त्यस कारणले उनीहरूले यसलाई चाहिँ त्यस्तो हस हस राखेको थियो। र 1990 जब 46 सालमा प्रजातन्त्र आइसकेपछि धेरै आइएनजिओ एनजिओहरू खुले। त्यति बेला पनि म मास्टरै थिएँ, तर मैले पत्र पत्रिकामा पढ्थेँ कि ओके यो चाहिँ के अरे चेलीबेटी बेचबिखन भएको छ, यो यो जिल्लाबाट भएको छ, यो यो कारणले भएको छ भनेर विज्ञहरूले कुरा गरेको सुन्थेँ, एनजिओको आइएनजिओकोहरूले। अनि मेरो मनमा जहिले पनि, अनि अब जहिले पनि 5 तारे होटेल 4 तारे होटेलमा अब खाएर उनीहरूले कुरा गरेको मलाई सुन्थेँ, मलाई चित्त बुझ्दैन थियो, किनभने प्रब्लम त यहाँ होइन, प्रब्लम त गाउँमा हो। गाउँमा गएर कुरा नगरेर, एक्सन ओरिएन्टेड काम नगरेर यहाँ मात्रै कुरा गरेर त भएन भन्ने चाहिँ मेरो भावना एउटा त्यो भयो। नम्बर 2 अर्को चाहिँ वुमन राइटको चाहिँ धेरै कुराहरू आयो होइन। वुमन राइटको धेरै कुराहरू आउँदाखेरि चाहिँ वुमन राइटको धेरै कुराहरू आइसकेपछि मैले पशुपति जान्थेँ बिहान बिहान। अनि बिहान बिहान पशुपति जाँदाखेरि जहिले पनि स्वास्नी मान्छेहरू बच्चा बोकेर पिठ्यौँमा, एकदम हेल्दी स्वास्नी मान्छेहरू, बिरामी भए त भिन्दै कुरा भयो, एकदम हेल्दी स्वास्नी मान्छेहरू हाँसेर चुरोट खाइराखेर बसिराखेकोहरू एकदम मागिराखेको देख्थेँ मैले। अनि त्यो मागिराखेको देख्दाखेरि मैले चाहिँ एकदम मलाई आफैलाई कौतूहल हुन्थ्यो फेरि। अनि त्यो भइसकेपछि मैले चाहिँ के वुमन राइटको यत्रो कुराहरू उठिरहेछ अहिले, यो गर्ल ट्राफिकिङ र वुमन राइटको यत्रो कुराहरू उठिरहेको बेलामा खै त यिनीहरूको राइट भनेर मैले आफै मनमा सोचेँ। अनि एक दिन मैले उनीहरूलाई सोधेँ, तपाईँहरू यत्रो हेल्दी हुनुहुन्छ, यसरी माग्नुहुन्छ, किनभने माग्ने आवर त 2 घन्टा मात्रै हो, 6 to 9 भनौँ न 3 घन्टा मिनिमम।
म्याक्सिमम्। अनि तपाईँले यसरी मागेर खानुहुन्छ, किन यसरी मागेर खानु भएको भन्दाखेरि सबैको स्टोरी एउटै किसिमको थियो कि हस्बेन्डले अर्को स्वास्नी ल्याएर छोडेको, कि चाहिँ नि हस्बेन्ड मरेपछि सासू ससुराले यो चाहिँ कुरङ्गार हो भनेर निकालिदिएको। भनेपछि उनीहरूको राइट पनि के भइरहेको थियो, अब्युज भइरहेको थियो। अनि मैले यसो सोचेँ, अब यत्रो स्वास्नी मान्छेहरू कराइरहेको छ 5 तारे होटलमा, भनेपछि यिनीहरूको राइट खै त भन्ने बेसिकली मैले सोचेँ। हाम्रै नाकको अगाडि काठमाडौँमै भइरहेको छ भने गाउँमा कति पेलिया होला भन्ने सोचेँ। अनि त्यति भइसकिसकेपछि मैले एक दिन त्यो बहिनीहरूलाई सोधेँ फेरि, काम किन नगर्ने, काम गर्नुहोस् न भनेर भने। अनि भन्दाखेरि कसले दिन्छ हामीलाई काम भने। त्यो पनि एकदम राइट क्वेसन हो, किनभने तपाईँहरूले पनि भोलि गएर चाहिँ काम गर्नु थाल्नुभयो भने अब इभन लाइक एमबिबिएस सकेर इन्टर्नसिप गर्नुभयो, इन्टर्नसिप गर्नुलाई कतै जानुभयो, राम्रो ठाउँमा भयो भने त फाइन एन्ड गुड, तर भोलि तपाईँले जबै सिक गर्नुभयो भने चाहिँ, इन्टर्नसिप सकेर जब सिक गर्नुभयो भने तपाईँलाई रेफरेन्स माग्छ होइन, सर्टेन रेफरेन्सेसहरू दिनुपर्छ तपाईँले। भनेपछि हाम्रो यत्रो पढे लेखेको उसमा त हामीले रेफरेन्स दिनुपर्छ भनेपछि उता अनपढ र घरेलु काम गर्नेमा त तपाईँको घरमा पनि, उहाँको घरमा पनि, मेरो घरमा पनि काम गर्ने मान्छे राख्यौँ भने हामीले के सोच्छौँ भने को जिम्मेवारी त, उसले भोलि चोर्यो नास्यो उ गर्यो भने को जिम्मेवारी त भनेर हामी सोच्छौँ नि होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले ल अब भयो त तपाईँहरूलाई केही न केही गराउनु पर्यो भनेर आफै मन मनमा सोचेँ। अनि अब आफूसँग पनि तलब बेसी नै होइन, अब एउटा मास्टरको तलब कति नै हुन्छ यो मुलुकमा, सबैभन्दा बेसी काम गर्नुपर्ने मास्टरहरूले सबैभन्दा थोरै पेड, लिस्ट पेड चाहिँ हामी छौँ। अनि त्यसपछि लगाएर मैले मेरो कन्ट्रीमा मात्रै लिस्ट पेड भनेको त अल ओभर the world हामी त लिस्ट पेड मान्छेहरू रहेछौँ। अस्ति एउटासँग कुरा गर्दाखेरि यसरी नै तपाईँहरूले सोद्धा यस्तो प्रश्न सोद्धाखेरि हामी लिस्ट पेड रहेछौँ। अनि त्यसपछि मैले उनीहरूसँग भने ल अब एक दिन मैले यसो सोचेँ, अनि गएँ एउटा होलसेलको दोकानमा, अनि एउटा नाङ्लो पसललाई कति लाग्छ भनेर सोधेँ। अनि मेरो एस्टिमेट देखाएँ, यति चक्लेट, यति सुपारी, ल्वाङ, दुर्खुवा सोर्खुवा, सलाई सलाई, चुरोट सुरोट, बिडी सबै पराग सराग कति लाग्छ भने 1000 लाग्छ भन्यो, डालो र नाङ्लो सहित। अनि मैले ठिक छ उसो भनेर फर्केर आएर त्यो बहिनीहरूलाई सोधेँ, म तपाईँहरूलाई नाङ्लो पसल खोलिदिनुहुन्छ, चलाउनुहुन्छ भन्दा किन नगर्ने, यो माग्नुभन्दा त त्यही पसल गरेको राम्रो छ हामीलाई भनेर भनेपछि अनि मैले उनीहरूलाई नाङ्लो पसल खोलिदिएँ 8जनालाई। 8जना पहिला आयो अनि खोलिदिएँ। र नाङ्लो पसल खोलिदिइसकेपछि उनीहरूले चाहिँ दिदी, मैले चाहिँ उनीहरूलाई के गरेँ भने नाङ्लो पसल त म दिन्छु तर मलाई दिनको 2 रुपियाँ फर्काउनुपर्छ भनेर भने। अनि उनीहरू एकदम सरप्राइज भयो, किन 2 रुपियाँ फर्काउने दिदी भनेर भने। उनीहरूले त फ्रीमा पाउँछु भन्ने ठाने थियो, 2 रुपियाँ फर्काउने किन भनेर भने। मैले भने तिमीहरू जस्तै फेरि अर्कोलाई खोल्नुपर्छ भनेर। एक्चुली त्यो 2 रुपियाँले मलाई 8 दुना 16 पुग्दैन थियो होइन, पुग्दैन थियो। तर मैले के भने भने तिमीहरू जस्तोलाई फर्काउने हो, तर मैले चाहिँ के गर्नु थालेको भने नेपालीको बानी कस्तो छ भने आज कमाए आजै खाने, सक्यो छैन। इभन त्यो ज्यालादारीहरू गर्ने थुप्रै कमाउँछ नि, तर उनीहरू बेलुका गएर मासु भात खान्छ, त्यसपछि राँ रक्सी खान्छ, चुरोट खान्छ, अनि पैसा झ्वाम, अनि घर पठाउने बेलामा आफ्नो गति जहिलेको तहिले त्यस्तै। त्यही कारण मैले चाहिँ एउटा सेभिङको एउटा होस् भनेर प्रत्येकजनाको नाममा 2-2 रुपियाँ मैले कलेक्सन गरेर राखिदिन्थेँ। त्यसो गरेर खोलिसकिसकेपछि अनि उनीहरूले अब काम गर्नु थाले। काम गर्नु थालिसकेपछि छोरीहरू अब पशुपति जहिले पनि भगवान्को आडमा सबै गलत काम भइरहेको हुन्छ होइन। फर इक्जाम्पल गाँजा खानु पनि त it's bad होइन, तर भगवान्कै आडमा त्यहीँ भइरहेको हुन्छ। डिलरहरू अब गाँजा चरेस बेच्ने, अब ड्रग्सहरू बेच्ने ती भगवान्कै आडमा भइरहेको हुन्छ। भनेपछि यो सानो सानो केटी 9 8 7 8 वर्ष 9 वर्ष पुगेकोहरू भल्नरेबल भयो उनीहरूको छोरीहरू, किनभने यो गाँजा खाने, चरस खाने, ड्रग खानेहरूले anything they could do, sexually abuse गर्नु सक्थ्यो। त्यस कारण सेक्सुली अब्युज गर्छ भनेर नै त्यो बहिनीहरूले फेरि दिदी हाम्रो नानीहरू त दिनभरि घुम्ने भयो, के टेम्पोको मान्छेहरूले जिस्कायो, के गर्यो के गर्यो, दिदीले राखिदिनु पऱ्यो भन्यो। ल हुन्छ त सक्छु होला भन्ठाने, आफ्नो एउटा छोरा मात्रै, अनि अब छोरा पनि सानै 9 वर्षको थियो। अनि ल अब भयो त अब एउटा छोरा त्यो गर्दाखेरि मेरो तलबले पुग्छ होला भनेर यहाँ अगाडि सडकको छेउमा दुईवटा कोठा लिएँ। त्यति बेला यत्रो घरहरू थिएन। अनि 3500मा दुईवटा कोठा लिएँ। लिएर चाहिँ 10जना बच्चा सुरु गरेँ। सुरु गरेपछि मैले आफै पुऱ्याउँछु भन्ने ठानेको थिएँ, सकिनँ। यताबाट लोन लिएर उताबाट सापट्टि लिएर गर्दा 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 नसकिसकेपछि कसैले चाहिँ भन्यो तिमीले चाहिँ नि एनजिओ दर्ता गर्नुपर्छ अनि चाहिँ नि मान्छेले सपोर्ट गर्छ भन्यो। अनि मैले त्यति काम गरिरहेको थिएँ अनि एनजिओ दर्ता गरेँ हामी 7जना मिलेर। अनि 7जना मिलिसकेपछि एनजिओ दर्ता गरिसकेपछि अनि तारा नहात्ता 1993, अब नाता 90देखि सुरु गरेको मेरो एउटा रिसर्च जस्तो 1993मा चाहिँ पुरा गरेँ।
कति सालको कुरा थियो?
अनि तारानाथ दाहालले चाहिँ दिदी यसको नाम चाहिँ माइती राखौँ होला भनेर अनि हामीले नेपाल पनि जोडेर माइती नेपाल भएको, किनभने छोरीहरूको लागि माइतीभन्दा अर्को ठुलो कुरो ठुलै हुँदैन, त्यस कारण माइती राखौँ भनेर भन्यो। अनि त्यसपछि मैले त्यो चाहिँ माइती राखेँ। अनि माइती नेपाल राखेर अनि हामी सुरु गऱ्यौँ। सुरु गरिसकेपछि म जानु परेन, युनिसेफको मान्छे आफै सुनेर आफै आयो। र आइसकेपछि उसले चाहिँ नि मैले भने मलाई त प्रपोजल लेख्नु पनि आउँदैन, केही पनि आउँदैन, त्यस कारणले के गर्ने भन्दा उसले प्रपोजल लेखिदियो, उसैले नै सबै कुरो गरिदियो। ओनो भन्ने एउटा जापानिज थियो, अनि मार्था भन्ने एकजना थियो, अनि चाइल्ड प्रोटेक्सन सेन्टरमा, अनि यिनीहरूले लेखिदिएर उनीहरू आफै सबै कुरो गरेर उनीहरूले मलाई फर्स्ट चाहिँ नि 94मा सपोर्ट गर्नु थाल्यो। अनि त्यसपछि मेरो इच्छा के हो त भन्दाखेरि मैले भने फर्स्ट चाहिँ मेरो इच्छा चाहिँ नि चाइल्ड प्रोटेक्सन हो, त्यसपछि सेकेन्ड चाहिँ नि मेरो चाहिँ अवेरनेस, जनचेतना फैलाउने, गाउँ गाउँमा जहाँ चेलीबेटी बेचबिखन हुन्छ त्यसको विरुद्धमा चाहिँ जनचेतना फैलाउने भनेपछि उनीहरूले मलाई त्यही हिसाबले सपोर्ट गर्यो। र हामीले एउटा ग्रुप बनायौँ, पद्मकन्या क्याम्पस, पुलिस, वकिलहरू, नर्सेसहरू अनि पत्रकारहरूलाई कि चाहिँ नि फ्याक्ट के हो त, फ्याक्ट फाइन्डिङको लागि चाहिँ गाउँै जानु पर्यो, वास्तवमा चेलीबेटी बेचबिखन भनेको के हो त्यसको फ्याक्ट फाइन्डिङको लागि गाउँै जानु पर्यो भनेर अनि हामीले सुरु गऱ्यौँ सिन्धुपाल्चोकबाट। भल्नरेबल एरिया त्यति बेला फ्यु थियो, सिन्धुपाल्चोक, नुवाकोट, धादिङ, मकवानपुर, नवलपरासी, उदयपुर होइन। अनि यो चाहिँ अब भल्नरेबल एरिया भनेर हामीले चाहिँ गऱ्यौँ। अनि गर्दाखेरि चाहिँ 7वटा जिल्लामा हामी गयौँ, रसुवा समेत लगाएर 7वटामा गयौँ। 7वटामा जाँदाखेरि हामीले डेफिनेटली अब हामी जान्थ्यौँ, तर त्यो अब अरूले जस्तो गरेछ जस्तो कुरा गर्ने होइन। हामी एक रात स्कुलमै बस्ने, पराल ओछ्याएर ब्ल्याङ्केट लगेर पुलिसले लान्थ्यो, अनि ओछ्याएर सुतेर स्कुलभित्र सुतेर सबजना केटी केटाहरू एउटा एउटा ठाउँमा सुतेर अनि हामीले चाहिँ त्यहाँ 2 दिन 3 दिन बसेर अनि दिउँसोभरि प्याम्पलेटहरू बाँड्यो। अनि उनीहरूलाई भन्यो आज दिउँसो राति चाहिँ नि कार्यक्रम हुँदैछ स्कुलमा आउनुहोस् भन्यो। अनि स्कुलमा बोलाइसकेपछि त्यति बेलाको पपुलर सङहरू के के थियो, त्यो पपुलर सङमा चाहिँ चेलीबेटी बेचबिखन विरुद्धको गानाहरू गाउँथ्यौँ। अनि गाएर लयरले सजायको बारेमा भन्थ्यो, पुलिसले के हुन्छ बेचबिखनमा, किनभने त्यो सुन्नु आउने मान्छेमा टार्गेट ग्रुप त हाम्रो सबै थियो, किनभने त्यहाँ बेच्ने मान्छे पनि हुन सक्ने सम्भावना थियो, बेचिनु माग्ने पनि सम्भावना थियो र चाहिँ नि आमा बाउ पनि थिए। त्यस कारणले गर्दा सबैको लागि मेसेज हामीले बनाएको थियौँ, सबैको लागि मेसेज डिसेमिनेट गर्थ्यौँ भाषण गरेर। अनि पद्मकन्याको बहिनीहरू चाहिँ नि बेचिएर फर्किएको आएको जस्तो एउटा एक्टिङ गरेर म पनि यसरी गएको, म पनि यसरी, मलाई पनि यसरी बेचेको, यस्तो गर्छ उस्तो गर्छ भनेर उनले भन्थ्यो। त्यसो गरेर हामी जनचेतना देखायौँ।
ती मेसेजहरू कतिको प्रभावकारी भयो त उनीहरू?
अनि अब त्यही प्रभावकारी भएर अहिले कसैले पनि यो हामी 8वटा जिल्लामा गइसकेपछि त पुलिस त रित्तै भयो जस्तो छ। किनभने पुलिस किन रित्तै भयो भन्दाखेरि पुलिसकोमा रिपोर्ट नगरेर हामी कहाँ रिपोर्ट गर्छ। अहिलेसम्म पनि हामी कहाँ रिपोर्ट गरेर चाहिँ बच्चाहरू हरायो अथवा चाहिँ बेचिने, अब किनभने सबै क्लाइन्ट पनि इन्डियामा बदमास छैन, कोही क्लाइन्ट एकदम राम्रो, उसले चाहिँ केटी रोएको देखेपछि उसको घर ठेगाना सोधेर सबै कुरो भन्छ। अनि भनिसकिसकेपछि अनि उसले चाहिँ त्यो बच्चा त्यो केटीको आमा बाउलाई पत्र लेख्छ। अनि आमा बाउ त्यो पत्र लिएर हामी कहाँ आउँछ। अनि हामी कहाँ आइसकेपछि हाम्रो आफ्नै अर्गनाइजेसन दुईवटा छ, एउटा मुम्बईमा, एउटा चाहिँ नि दिल्लीमा। मुम्बईको चाहिँ पहिला मैले माइती मुम्बई राखेको थिएँ, दिल्लीको चाहिँ नि माइती इन्डिया हो। मुम्बईको चाहिँ अहिले फेरेर मैले चाहिँ रेस्क्यु फाउन्डेसन राखेको छु। कारणले यो सबैमा हामी पठाउँछौँ चिठी, कहाँको केटी हो। अब मुम्बईको पनि दिल्लीकोले पनि अल ओभर नेपालमा चाहिँ, अल ओभर इन्डियामा चाहिँ रेस्क्यु गर्नु पाइने प्रावधान छ। कारणले उनीहरू जहाँ पनि छापा मार्न सक्छ, पुलिसको सहयोगमा छापा इन्डियन पुलिसको सहयोगमा छापा मार्छ। अनि त्यसो गरेर चाहिँ हामी रेस्क्यु गर्छौँ केटीहरूलाई।
अनि जो रेस्क्यु हुन्छन् केटीहरू, जो बेचिएका चेलीहरू, उनीहरूलाई पछि अब फर्किसकेपछि परिवारले स्वीकार
सबैभन्दा पहिला त फर्केर आइसकेपछि हामी के गर्छौँ भने उसलाई चाहिँ फर्केर आइसकेपछि अपराधी समात्छौँ।
पछि।
धेरैको चाहिँ नि केटीहरू चाहिँ काठमाडौँबाटै, पहिला त कन्ड्युट पोइन्ट चाहिँ नि गलैँचा कारखाना थियो, गलैँचा कारखानाबाटै सबैलाई बेच्ने। तर अहिले चाहिँ अब विभिन्न ठाउँ छ, डान्स रेस्टुरेन्ट, क्याबिन रेस्टुरेन्टबाट लगिरहेछ, घर घरबाटैमा म तँलाई काम लगाइदिन्छु भनेर लगिरहेछ। त्यो भएको हुनाले अनि त्यहाँ ल्यायो। अनि ल्याइसकेपछि पहिला अपराधी समात्यो, कसैको चाहिँ ठ्याक्कै भनेकै ठाउँमा भेट्छ, कसैको चाहिँ अब डेरा सरिहाल्छ क्या, अब त्यसले डेरा सरिहाल्छ। र अनि अब अहिलेसम्म अनि त्यहाँबाट त्यो फर्काएर ल्याएपछि पहिला अपराधी समात्ने काम हुन्छ र अहिलेसम्म हामीले 784 जना अपराधीहरू समातेका छौँ र चाहिँ कन्भिक्टेड जो चाहिँ नि सजाय भोगिरहेछ उनीहरू चाहिँ 400 चान्चुन छ। 700बाट 400, 300 चाहिँ अझै ट्रायलमै छ। र
ती अपराधीहरूको अब सञ्जाल पनि ठुलै हुनसक्छ अनि उनीहरूबाट कतिको अब हजुर।
होइन 400 जना त्यो छ। अनि त्यो 400 जनाको हामी कन्भिक्टेड भयो, अब अरू चाहिँ ट्रायलमै छ। र त्यो गरिसकेपछि तपाईँको पहिला क्वेसनको जवाब दिन खोजेको मैले। अनि त्यसपछि चाहिँ हामी त्यो पिरियडमा चाहिँ, किनभने अदालती कारवाहीमा चाहिँ 1 वर्षदेखि 1.5 वर्षसम्म लाग्छ। अहिले हामीले यत्रो वर्ष काम गरिसकेपछि अहिले अलिकति छिटो भएको छ, कोही 6 महिनामै सिद्धिन्छ, कोही 5 महिनामा सिद्धिन्छ। र यो पिरियडमा चाहिँ हामी यो बच्चाहरूलाई घर पठाउँदैनौँ, आमा बाउ आए तापनि हामी घर पठाउँदैनौँ। किन पठाउँदैनौँ भन्दाखेरि घर गयो भने चाहिँ उनीहरू फर्किँदैन केसको लागि अदालतमा। केसको लागि अदालतमा फर्किएपछि केस हस्टाइल हुन्छ, हस्टाइल भएपछि हामी हार्छौँ। त्यो बेचेको मान्छे थाहा पाउँदा पाउँदै पनि हामीले छोड्नुपर्छ, किनभने केटीले गवाई दिँदैन। त्यस कारण उनीहरूलाई यहीँ राखेर हामी विभिन्न किसिमका तालिम दिन्छौँ। हामीसँग जेन्डरको इक्वालिटी भएको ट्रेनिङहरू छ, कार्पेन्ट्री छ, प्लम्बिङ छ, इलेक्ट्रिसिटी ट्रेनिङ छ, त्यसपछि ब्युटी पार्लर छ, सिलाइ छ, कटाइ छ, पोते विभिङ छ, विभिन्न किसिमको ट्रेनिङ छ, बेकरी छ, हाउसकिपिङ छ, सबै ट्रेनिङहरू छ हाम्रो। यी ट्रेनिङहरूमा उनीहरूलाई संलग्न गराउँछौँ, जे जे उनीहरूले इच्छा गर्छ। अनि त्यसपछि उनीहरूको केस पनि यता सक्छ र इफ उनीहरू चाहिँ घर जानु चाहन्छ, उनीहरू घर जान्छ। तर पनि हामीले चाहिँ उनीहरू घर जानुभन्दा पहिला एउटा जबमा उनीहरूलाई एडजस्ट गरेको हुन्छ। किनभने उसले जब पाइसकेपछि चाहिँ मान्छेले, तपाईँले नेपाल मात्रै होइन, मलाई लाग्छ वर्ल्डमा नै तपाईँ जति ठुलो अपराधी भए पनि तपाईँसँग पैसा भयो भने तपाईँको पछाडि त जे पनि भन्छ, तर तपाईँको अगाडि उसले चाहिँ हातै जोड्छ होइन। र इकोनोमिकली इन्डिपेन्डेन्ट हुन्छ केटी। इकोनोमिकली इन्डिपेन्डेन्ट भन्छ, उसँग पैसा भएपछि गाउँको मान्छेले पनि त्यति घृणा गर्दैन उसलाई होइन। उसले किन इकोनोमिकली इम्पावर्ड भए त्यसपछि उसको डिग्निटी पनि फिर्ता आउँछ र उसलाई चाहिँ सामान्य रूपले उसलाई लिन्छ। त्यस्तो गरिरहेको छौँ हामीले। र अब तपाईँको सेकेन्ड क्वेसन चाहिँ तपाईँको के थियो भने अपराधीहरूले थ्रेट गर्छ कि गर्दैन भने, अब अपराधीहरूले हामीलाई थ्रेट गरिरहेको छ अहिले पनि। किनभने तपाईँले देख्नुभयो यो प्रजातन्त्र आइसकेपछि चाहिँ जेलको सिस्टम अथवा चाहिँ सुरक्षा कति फेतुलो छ, किनभने जेलैमा गएर अस्ति बन्दुक हानिदियो होइन। भनेपछि हामीलाई त केही पनि छैन।
राजनीतिक संरक्षण हुन्छ भन्छन्।
हामी चाहिँ यो पहिलादेखि भन्दै आएको, हामीलाई ठाउँ ठाउँबाट अब जेल जस्तो ठाउँमा मोबाइल राख्नु नपाउनु पर्ने, र जेलबाट मोबाइलबाट हामीलाई धम्की दिन्छ। आज तैँले यस्तो रङको साडी लगाएको थिइस्, तेरो छोरा यहाँनिर थियो, तेरो बुहारी यहाँ थियो, तेरो नाति यहाँ यसो खेल्दै थियो, तेरो घरमा गएको तेरो नोकर चाकर मात्रै रहेछ, अब त हिजो पशुपति गएको थिइस्, यहाँनिर गएको थिइस्, अब तेरो दिन नजिक आयो भनेर भन्छ। तर कुरा के हो भने उनीहरूसँग डराएर चाहिँ नि आफू चाहिँ नि पछाडि हट्यो भने त उनीहरूको मनोबल झन् बढ्छ नि। उनीहरूलाई त झन् उनीहरूलाई त्रासित बनाउनु पर्यो कि अब तिमीलाई चाहिँ यो जेलबाट चाहिँ त्यो जेल सरुवा गरिदिन्छौँ, तैँले खोजेको पख तँलाई भनेर हामी पनि उनीहरूसँग फोनमा बात छौँ। तँ त अहिले त यहाँ जेलमा छस्, तँलाई यो जेलबाट तँलाई यो जेलमा सारिदिन्छौँ, तैँले के गर्छस् भनेर। उनीहरूको त अब भित्र बस्यो भने उनीहरूको बाहिर त ठुलो माफिया ग्याङ हो नि त यो त। समातिने मान्छे जहिले पनि धनी समातिँदैन, एक दुईजना मात्रै धनी, अरू सबै चप्पल लाएका माग्ने जस्ता समातिन्छ। किनभने त्यो धनी मान्छेहरू त पैसा सञ्चालन गरेर अन्तै बसेको छ नि। अब युज गर्ने मान्छे गाउँमा जाने त बिचरा सानो दलाल हुन्छ। अब केटीलाई त कसले लगेर बेच्यो त? त्यही दलालले लगेर बेचेको हो नि त। मुद्दा पनि फेरि उसले त्यसैलाई हाल्ने भयो, उसले त अरू त चिन्दैन नि। त्यहाँ 8 people or 10 people, त्यो 8 people र 10 पिपललाई त उसले चिन्दैन। She knows only the man who lured her. उसलाई जसले लुयर गरेको छ, लुयर गरेको मान्छेलाई मात्रै चिन्छ र जसले लगेर बेच्यो र जसले 50,000 रुपियाँ ल्याएर ल्यायो अथवा चाहिँ 80,000 रुपियाँ ल्यायो त्यसलाई मात्रै चिन्छ उसले त। त्यस कारण त्यसैमाथि मात्रै मुद्दा हुने भयो। तपाईँहरूले एउटा समातेको हेर्नुभयो भने यसले पनि केटी बेच्यो होला जस्तो लाग्छ तपाईँलाई। कोही कोही बेला मात्रै एकदमै स्मार्टहरू भन्छ। जस्तो अब हामीले एकजना मान्छे थियो होइन धादिङको, अनि उनले चाहिँ आइए पढिसकेको, तर उसले चेलीबेटी बेचबिखनमै काम गर्यो होइन, उसले केटीहरू नै बेच्ने, अनि तर पत्रकार पनि, पत्रकारिता पनि गर्ने ऋषिसँगै, अनि त्यसपछि ऋषि धमलासँगै, अनि त्यसै काम गर्दा गर्दा उसले अब केटी बेच्न थाल्यो। बेच्न थालेपछि हामीले उसलाई बम्बईबाट नै समातेर अन्डरवेयर मात्रै लगाएर गाडीमा 5-6 जना हामी बसेर लिएर आयौँ। लिएर आएपछि उसलाई पहिला बयान गरायौँ। हामी जहिले पनि पुलिस, हामी पक्रिनु जाँदाखेरि पुलिसलाई एउटालाई लान्छौँ। अहिले चाहिँ माओवादीको थ्रेटले, माओवादीले चाहिँ अब ए यसले चाहिँ समात्न आयो, ल यसले केही न केही गर्छ, अब यिनीहरू अथोरिटी होइन, यिनीहरूलाई किन दिने भनेर माओवादीले फेरि माओवादीको अब उसको मान्छे जनता बनाउनुलाई त त्यो अपराधीलाई पनि उसले चेप्छ नि। त्यही भएर हामीले पुलिसलाई चाहिँ लगेर जान्छौँ, तर पुलिसलाई लगेर गयो भने हामी अपराधीलाई चाहिँ हामी कहाँ ल्याउँछौँ, हामी कहाँ ल्याएर स्टेटमेन्ट रेकर्ड गर्छौँ। रेकर्ड गरिसकेपछि मात्रै हामी पुलिसलाई बुझाउँछौँ र हाम्रो केस फरवर्ड गर्छौँ। त्यो इलिगल हो हामीलाई थाहा छ, तर पनि हामी त्यो गर्छौँ, किनभने हामीले नराम्रो काम गरे होइन, बेनिफिट अफ the कन्ट्रीको लागि गरेको, त्यस कारणले हामी त्यो गर्छौँ। अनि त्यसपछि यो ऋषि यो नवराज लम्साललाई चाहिँ हामीले जेल हाल्यौँ। जेल हालिसकिसकेपछि उसले सबै स्वीकार्यो, यति सजिलोसँगले स्वीकार्यो, सबै स्वीकार्यो, बस्यो। अब त्यहीँ बस्दा बस्दै उसले मलाई पत्र लेख्ने, मलाई के गर्ने गर्दा गर्दै म पढ्नु चाहन्छु भने ल पढ त बाबु भनेर पढाउँदा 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 अहिले मास्टर्स डबल गरिसक्यो। अनि अब अहिले पिएचडी गर्दैछ र त्यहाँ जेलभित्रै ऊ हेडमास्टर छ। र अब मैले मेरो आफ्नो सोचमा चाहिँ भोलि निक्लिएर ऊ निक्लिसकेपछि चाहिँ ऊ चाहिँ चेलीबेटी बेचबिखनको एउटा ठुलो हामीलाई चाहिँ रिसोर्स पर्सन हुन्छ, किनभने उसलाई मात्रै थाहा छ केटी कसरी फकाउने, कसरी बेच्ने, कहाँ लगेर बेच्ने, कुन रुट लाने, कुन ठाउँमा गएर बेच्ने भन्ने कुरा। त्यस कारणले उनले भोलि अहिले उसले मलाई जुन तरिकाले म सिएनएन हिरो भएपछि उसले लेख्यो, जुन तरिकाले अहिले मलाई चिठी लेख्छ उसले, त्यो चिठीहरू तपाईँले हेर्नुभयो भने ऊ मेबी अब सबैजनालाई, मेरो साथीहरूलाई पनि सबैलाई अफिसमा विश्वास छैन कि यो चेन्ज भयो भनेर, होइन, दिदीलाई यसै लेखिरहेको छ, दिदी पताइरहेको छ भनिरहेको छ। तर मलाई के लाग्छ भने सधैँभरि एउटालाई खराब भनेर खराबै खराब, यो त खराब हो खराब हो भन्यो भने त त्यो खराबै हुन जान्छ होइन। तर त्यसलाई फकाएर आफ्नो हातमा ल्याउनु हुन्छ कि भनेर। तर यति राम्रो लेख्छ उसले, ऊ he is totally change होइन।
त्यस्तो चेन्ज कसरी आउन सक्यो होला जेलभित्रैबाट?
चेन्ज कसरी भयो होला भने नम्बर वान त उसले रियलाइज गर्यो ऊ आफै उसले बदमास काम गरेको भनेर। नम्बर टू ऊ लिटरेट भयो, एडुकेटेड भयो होइन। अब एउटा पिएचडी डक्टर हुन लागेको मान्छे त थिसिसै बेचबिखनमा लेख्दैछ उसले गरेपछि ऊ त्यतिसम्म पढाइदियौँ हामीले होइन। अब अहिले पढाइरहेको छौँ, पढिरहेको छ, राम्रो भइरहेको छ उसको।
भनेपछि अब हजुरले सानोतिना तल्लो लेभलका ती ट्राफिकर्सहरू त पक्राउ पर्ने भयो, अब तल त्यसलाई सञ्चालन गर्ने उपल्लो तहका त अब सधैँ उन्मुक्त।
सुन्नुहोस्, एउटा कस्तो छ भने यो बर्डर भयो, बर्डरदेखि नेता चाहिँ सबैजना पैसा दिने मान्छे चाहिँ यहाँ छ, ठुलो ग्याङहरू चाहिँ। अब यहाँ त बिचरा त्यसले ल्याएर 2000 3000 रुपियाँ दियो, जहाँ गएर गाउँमा फका भने त्यसले गएर गाउँमा फकाउँदाखेरि के चाहिँ परेर बेसी त्यो केटीलाई एक दुई गिलास चिया खुवाउनु, यसो चाउचाउ खुवाउनु, त्यो केटीलाई एउटा सुरुवाल कुर्ता किनिदिनु, कति नै पाएर हेरे त कति नै पाउँदैन नि। सबै यहाँ बर्डर पारी छ। सो बोर्डर पारीको मान्छेहरूलाई समात्नु पर्ने चाहिँ इन्डिया र नेपालको एउटा चाहिँ सम्झौता अथवा कोअर्डिनेसन हुनुपर्छ र कसरी चाहिँ यसलाई कर्भ गर्ने, कसरी चाहिँ यसलाई चाहिँ रोक्ने भन्ने कुरा हुनुपर्छ।
पोलिटिकल इन्फ्लुएन्स कतिको छ?
पहिला चाहिँ सबैजनाले भन्थे पोलिटिकल इन्फ्लुएन्स छ भनेर, जस्तो अब इक्जाम्पल अब पशुपति शमशेर नम्बर 1 होइन, अर्जुन नरसिंह केसी होइन, रामशरण महत होइन, यिनीहरू जस्तो व्यक्तिहरूलाई अब तपाईँ आउनुभयो मलाई थाहा छैन तपाईँहरू को हो को होइन, तर भोलि तपाईँले मलाई बाटोमा भेट्नुभयो भने मलाई बोल्नुहुन्छ। तर मेरो आडमा अब मेरो मोबाइल नम्बर पनि तपाईँसँग छ भने मेरो आडमा तपाईँले बदमासी गर्नुहुन्छ भने त अब म त I know you as a student, मैले त भोलि तपाईँलाई प्रोटेक्ट गर्नै पर्छ, तर तपाईँले बदमास गरेको त मैले थाहा पाउँदिनँ नि। त्यसै नेताहरूलाई चाहिँ इन्भल्भ गराएको कसरी भन्दाखेरि नेताहरूको लागि त हामी सबैजना भोटर हो नि, चाहे त्यो गोली चलाउने होस्, चाहे त्यो गुन्डा होस्, चाहे त्यो फटा होस्, चाहे त्यो जगल्टे होस्, जेसुकै होस्, ड्रग खाने होस्, जेसुकै होस्, त्यो त नेताहरूको लागि भोटर भयो। अब उसलाई केही भयो भने त उसले गएर नेतालाई भन्ने भयो नि, सर मलाई हेर्नुहोस् न पुलिस गरे माइती नेपालले यसरी बोलायो भनेर भन्ने भयो। अनि त्यो नेताले त मलाई एकचोटि फोन गर्छ, अनुराधा के भएको भनेर सोध्छ नि, अरुण दाइले पनि सोध्छ, रामशरणजीले पनि सोध्छ के भएको भनेर सोध्छ, पशुपतिजीले पनि सोध्छ। तर उनलाई चाहिँ बिचरा they do not know क्या, उनीहरू आफैलाई चाहिँ थाहा छैन कि yes this man is a criminal, यसले चाहिँ केटी बेच्छ भन्ने थाहा छैन। जब हामीले भनिसकेपछि उनीहरू परै बस्छ। सो त्यो वेमा चाहिँ नि पोलिटिकल इन्फ्लुएन्स छ, तर डिरेक्टली चाहिँ उनीहरू चाहिँ इन्भल्भ छैन पोलिटिसियन्सहरू चाहिँ। त्यो चाहिँ हामीले गलत व्याख्या गरिरहेका छौँ।
अहिलेसम्म माइती नेपालको अगुवाईमा चाहिँ कति जना जति चाहिँ रेस्क्यु भयो होला, कुनै डेटा त्यस्तो?
छ 12, मोर देन 12, 15,000, 15,000।
15,000। अनि त्यहाँको जस्तै धेरै जसो त भारतमै भइन्छ होइन बेचिने ठाउँ, अब त्यहाँका ब्रोदेल्सहरूमा एकदम नारकीय जीवन जिउनुपर्छ उनीहरूले भन्छन् भनिन्छ, अब त्यहाँको खास वास्तविक चित्र कस्तो छ, त्यहाँ उनीहरूले भोग्नुपर्ने अवस्था?
बिहान 11 बजेदेखि काम गर्नु सुरु गर्नुपर्छ।
र राति 2 बजीसम्म, र दिनको एउटा मिल पाउँछ, एउटा खाना मात्रै पाउँछ। र अब त्यो ग्राहकले, कस्टमरले खुवायो, चिया सिया खुवायो भने भिन्दै कुरा हो, त्यसपछि हुँदैन। र अब उसले चाहिँ अब उसले त अब डेली इन्कम गराइदिइराखेको हुन्छ नि घरवालीलाई, होइन र? तर उसलाई चाहिँ त्यहाँनिर घरवालीले उसको कहिले पनि उसलाई 80,000मा बेचेको छ भने उसको ऋण कहिले घट्दैन। तँलाई आज मैले क्लिप किनिदिएको यति पैसा, तँलाई लिपस्टिक किनिदिएको यति पैसा, जोड्दै जाने, झन् घटाउला। तर उसले दिएको, उसले कमाएको दिनमा कमाएर 1500, 2000 कमायो भने पनि त्यसमा पनि तँलाई मैले आज लिपस्टिक किनिदिएँ, तँलाई मैले रिबन किनिदिएँ भनेर जोड्दै जाने, घटाउने चाहिँ होइन क्या। त्यहाँदेखि गर्दाखेरि त ऊ त कहिले पनि त्यहाँबाट मुक्ति नहुन पाउने भयो, जहिले पनि ऊ चाहिँ त्यहीँनिर होइन। तर डिजिजहरू भइसकेपछि चाहिँ उसलाई चाहिँ बाहिर फालिदिन्छ होइन। सो बाध्य भएर ऊ चाहिँ फर्केर आउनुपर्छ। यो कुरा पनि फेरि कहाँनिर इन्टरभेन गर्नुपर्छ गभर्मेन्टले भने चाहिँ गभर्मेन्टले, दुइटा गभर्मेन्टले बसेर चाहिँ नि माइनर केटीहरूलाई चाहिँ रेस्क्यु गरिहाल्नु पर्यो र मेजर जो छ उनीहरू पनि घर आउनु चाहन्छ, उनीहरूले ल्याउनु पर्यो होइन। त्यो गर्दैन गभर्मेन्टले, गर्नुपर्ने कोअर्डिनेसन भइरहेको छैन। र अब त्यहाँनिर एचआइभी मात्रै ठुलो डिजिज होइन, त्यहाँ मल्टिपल डिजिजहरू हुन्छ, पेल्भिक क्यान्सर्सहरू हुन्छ, एमडिआर हुन्छ, हेपाटाइटिस हुन्छ, सबै यी सबै, अनि मल्टिपल अबर्सन हुन्छ, अनसेफ अबर्सन। त्यो पनि उनीहरू डक्टरकोमा अथवा कसैकोमा जाने, मेडिकल अफिसर्स कहाँ जाने होइन। केटीहरूले प्रेग्नेन्ट भएको भए चाल पायो भने चाहिँ उनलाई लगेर त्यहाँनिर एउटा क्वाक हुन्छ, क्वाक कहाँ गएर अपरेसन त्यो क्युरेट गर्यो, बच्चा फाल्यो, औषधि सौषधि के यिनीहरूले भन्छ के निमको काठ हो कि के हालेर अबर्सन गर्छ भन्छ केटीहरूले। त्यो गरिसकेपछि अबर्सन गरेर फर्केर आयो, फर्केर आइसकेपछि 1 घन्टा पछाडि फेरि क्लाइन्टसँग बस्नुपर्छ। भनेपछि मेडिकली त तपाईँहरूले त्यसलाई त मान्नुहुन्न। अबर्सनै तपाईँहरूले गर्नुभयो भने पनि भोलि त तपाईँले उसलाई त मिनिमम त 1 मन्थ 2 मन्थको रेस्ट त दिनुहुन्छ होला, तर ऊ चाहिँ इमिडिएटली आफ्टर that आउँछ। त्यसै कारणले गर्दा उसलाई मल्टिपल डिजिजहरू लागेको हुन्छ, जस्तो अब सिफिलिस, गोनोरिया यस्तोहरू चाहिँ भइरहेको हुन्छ।
यसमा यो हेल्थ प्रोफेसनल्सहरूको अथवा डक्टरहरूको रोल के हुनसक्छ यो कुरा?
अब सबैभन्दा पहिला त अब मैले अघि नै भने नि होइन, जस्तो अब हेपाटाइटिस पनि अब त्यसलाई चाहिँ नि आइसोलेट गर्नैपर्छ भन्ने पनि छैन। मैले जानेको छु, तपाईँहरूको मेडिकल प्रोफेसनमा के हो मैले जानेको छैन, आइसोलेट गर्नुपर्छ भन्ने छैन। र अब फेरि अहिले तपाईँले ट्राफिकिङ पनि 3 तरिकाको छ होइन। एउटा चाहिँ डोमेस्टिक ट्राफिकिङ भयो, पहिला त हाम्रो क्रस बोर्डर मात्रै थियो इन्डियासँग मात्रै, अहिले डोमेस्टिक ट्राफिकिङ छ, क्रस बोर्डर छ, त्यसपछि ओभरसिज छ। अब डोमेस्टिक ट्राफिकिङ भन्दाखेरि क्याबेन डान्स रेस्टुरेन्ट होइन। ट्राफिकिङको डेफिनेसन के हो भने कसैलाई पनि करकापले फोर्सफुल्ली कसैलाई चाहिँ नि सेक्सुअल एक्सप्लोइटेसनमा लाउँछ भने त्यो ट्राफिकिङ भयो। अब प्रस्टिट्युसन भनेको मैले प्रस्टिट्युसन गर्नु चाहे तपाईँहरू कसैले रोक्नु सक्नुहुन्न, तर मलाई अहिले मेरो विरुद्ध, मेरो इच्छाको विरुद्ध मलाई चाहिँ नि सेक्स ट्रेडमा लाउँछ भने त्यो चाहिँ ट्राफिकिङ भयो, तपाईँहरूले रोक्नुपर्छ भन्ने चाहिँ त्यो हो त्यसको डेफिनेसन। र अहिले जति पनि क्याबेन डान्स रेस्टुरेन्टमा छ, 10 वर्षको युद्धले जो डिस्प्लेस भएको बालबालिकाहरू महिलाहरू थियो उनीहरूलाई चाहिँ ट्याप गरेर उनीहरूलाई ल्याएर उनीहरूलाई चाहिँ फटाफटी डान्स रेस्टुरेन्ट र क्याबिन रेस्टुरेन्टमा राखेको छ। 16 वर्ष मुनिको त धेरै छन्, म्याक्सिमम् चाहिँ मेजोरिटी चाहिँ नि 16 वर्ष मुनिका बच्चाहरू छ। सो 16 वर्षको मुनिकोलाई त लाउनै पाउँदैन यिनीहरूले, तर यिनीहरूले लगाइरहेको छ। र यहाँ एकदम यहाँ झन् डेन्जर छ, यहाँ त पैसा पनि दिँदैन, फिजिकल अब्युज पनि त्यतिकै गर्छ र सेक्सुअल अब्युज पनि त्यतिकै गर्छ। र अब क्रस बोर्डर त तपाईँ र म भारतको कुरा त हामीले सबैले गरिहाल्यौँ। त्यसपछि ओभरसिज भनेको मिडल इस्ट जाने, इजरायल जाने, कहाँ कहाँ जाने, यिनीहरू सबैजना। अब त्यो मिडल इस्ट जानेको त झन् तपाईँको इन्डियाबाट आउने त भन्नुहोस् न HIV, hepatitis, cervical cancers, MDR, multiple drug resistant tuberculosis मात्रै लिएर आउँछ अथवा टिबी मात्रै लिएर आउँछ। तर साउदीबाट फर्केर आउनु त टोटली म्याड भएर आउँछ। अहिले हामीसँग हिजो मात्रै आइपुगेको छ, ऊ टोटली म्याड छ, उसलाई यति चाहिँ थाहा छ कि म बेलबारी मोरङको हुँ भनेर। त्यसपछि एकछिन एउटा सिधा कुरा गर्छ, त्यसपछि अर्को कुरा गर्छ होइन। त्यहाँ अब हामीसँग साइकेट्रिक डक्टरहरू छैन, मोस्टली हामीलाई निड भएको साइकेट्रिक डक्टर होइन, किनभने इन्डियाबाट आउने पनि ट्रमाटाइजै हुन्छ, उसलाई पनि गर्नै पऱ्यो। कारणले अब अहिले हामीले साइकेट्रिक डक्टर चाहिँ पिपी शर्मा चलाइरहेको छौँ होम नर्सिङकोमा, उहाँले हेरिदिनुहुन्छ। त्यसपछि आएर हेल्थको लागि चाहिँ विभिन्न अब डक्टर छ। अब हामी अहिले डाइरेक्टली लिङ्क चाहिँ हपकिन्ससँग छौँ, जन हपकिन्ससँग। जन हपकिन्सले हाम्रो चाहिँ सबै कुरो गर्छ, अनि हार्वर्डले पनि जन हपकिन्सले पनि हाम्रो चाहिँ यो हेल्थको बारेमा सबै कुरो एउटा रिसर्च गरिसकिसक्यो।
हामी चाहिँ जोन हपकिन्ससँग लिङ्क छौँ र हार्वर्डसँग पनि छौँ। अनि त्यो यो काम गरिरहेका छौँ र डक्टरहरूको चाहिँ भूमिका थुप्रै हुन्छ। अब जस्तो आयो, एमबिबिएस मात्रै गरेकोले पनि आएर म 2 घन्टा हेरिदिन्छु, 3 घन्टा हेरिदिन्छु भनेर आफूलाई गर्दाखेरि राम्रो हुन्छ। अब एचआइभीको हाम्रो हस्पिस छ, कन्ट्रीमा कसैको हस्पिस छैन, हाम्रो चाहिँ हस्पिस छ। हाम्रो हस्पिसमा बच्चीहरू छ 49 जना।
अनि अब मिडल इस्ट, इजरायलतिरको कुरा गर्नुभयो, अब त्यतातिर पनि जुन जाने नेपाली महिलाहरू हुन्छ नि कामदार, त्यही त, त्यहाँ पनि अब त्यहाँ नेपाली महिला कामदारहरू विशेष गरी उनीहरू अब एकदम पीडित शोषित भइरहेका हुन्छन् भन्ने कुरा हुन्छ।
लासा खासामा पनि छ।
त्यसलाई रोक्न कुनै माइती नेपालले?
त्यो त गभर्मेन्टले नै गर्नुपर्छ, गभर्मेन्टले नै। हामीले कानी शेर्पा मर्दाखेरि मैले ठुलो आवाज उठाएँ। गोविन्दराज जोशी गृहमन्त्री थियो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री थियो। मैले गोविन्दराज जोशीलाई भनेर टोटल ब्यान भएको थियो। मैले गिरिजाबाबुलाई भने, गिरिजाबाबुले गोविन्दराज जोशीलाई भनेर टोटल ब्यान भएको थियो, जानै पाउँदैन थियो। तर कहाँबाट लग्यो? इन्डियाबाट लग्यो, होइन? इन्डियाबाट लग्दाखेरि त डबल भाइलेन्स हुने भयो, इन्डियामै बेचिदिनु पनि सक्ने भयो। इन्डियामा फल्स पासपोर्ट बनाएर टेम्परिङ पासपोर्टमा पनि केटीहरूलाई जेल हालेको छ। अब तपाईँले मेरो पासपोर्टमा भयो, तपाईँको पासपोर्ट मैले तपाईँले बेसी पैसा दिनुभयो अनि मैले ढिलो दिएँ, तर मेरो भिजा आइसकेको छ, तपाईँको आएको छैन। तपाईँको फोटो चिप्काएर मेरो तपाईँको फोटो मेरोमा चिप्काउने, मेरो फोटो तपाईँकोमा चिप्काएर तपाईँ जानुहुन्छ एयरपोर्टबाट। त एयरपोर्टमा गएर तपाईँले सोधेर तपाईँको आफ्नो प्रपर नाम बताउनुहुन्छ, तर पासपोर्टमा त मेरो नाम लेखेको छ। तपाईँलाई फेरि च्याप पुलिसले समातेर इन्डियामा फेरि तिहार जेलमा हाल्ने भयो है, पासपोर्ट टेम्परिङमा। भनेपछि त्यहाँ पनि मिस्टेकहरू छ, होइन? त्यो पासपोर्ट टेम्परिङमा पनि केटीहरू चाहिँ फसिरहेको छ। Last year before last year हामीले 518 जना 15-15 हजार रुपियाँ तिरेर निकाल्यो for no rhyme or reason. दलालले पैसा कमायो, सबै कुरो गर्यो, उल्टा इन्डियन गभर्मेन्टलाई हामीले चाहिँ 15-15 हजार रुपियाँ दिनु पऱ्यो। अहिले हामीले 35 जना केटीहरू निकाल्नु खोजिरहेको छौँ जो पासपोर्ट टेम्परिङमा परेको छ, बम्बईमा छ। फ्री लयर्स पाएको छौँ हामीले एउटा गुरुङको नेतृत्वमा, नेपाली गुरुङै छ तर बम्बई बेस, उसले चाहिँ फ्री नेतृत्व दिएर चाहिँ उसले निकाल्दैछ 35 जना केटीहरूलाई। सो यसरी धेरै केटीहरू बाहिर इन्डिया भाया इन्डिया लान्छु भनेर अल्पत्र परेको छ। र मैले चाहिँ यो केस एकदम बढ्नु थालेपछि सुजाता कोइराला परराष्ट्र मन्त्री हुँदा मैले उहाँलाई आएर के भने भने, तपाईँहरूले, मैले 518 जना निकालेँ, तपाईँहरूले ट्रिटी गर्नु अहिले ढिलो हुन्छ, तपाईँहरूले एमओयु गर्नु सक्नुहुन्छ, होइन? एमओयु त मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ त केही पनि गर्नु परेन, उसले लेख्छ, उसले साइन गर्छ, सिद्धियो। ट्रिटी गर्नुलाई त धेरै कुराहरू गर्नुपर्छ। तपाईँले यति मात्रै लेखिदिनुहोस् कि एनी इन्टरनेसनल एयरपोर्ट फ्रम इन्डियाबाट चाहिँ कुनै पनि हाम्रो नेपाली केटीहरू चाहिँ मिडल इस्ट जानु नपाओस् भनेर तपाईँहरूले साइन गर्नुहोस् भनेर भनेको उहाँले दिल्लीबाट मात्रै गरिदिनु भएछ। अब अहिले चाहिँ मद्रास, बेङ्गलोर, बम्बईबाट चाहिँ केटीहरू गइ नै रहेको छ। र त्यसपछि आएर यहाँ इन्टरनेसनल एयरपोर्टबाट पनि अलिकति बदमासी हुन थाल्यो। कुवेतको एम्बेसडर हुनुहुन्छ हाम्रो नेपाली, होइन? उहाँले चाहिँ के भने मधुबनजीले चाहिँ दिदी यहाँ त नेपाली नै बदमास, लाइनका लाइन केटीहरू आउँछ, एयरपोर्टबाटै छिराउँछ अरे, एयरपोर्टमा सेटिङ छ अरे भने। अब यो सेटिङ के हो तपाईँ पत्ता लगाउनुहोस् भनेर भने। अनि मैले पत्ता लगाउनु खोज्दाखेरि 15,000 रुपियाँ ढोकादेखि पुलिसलाईदेखि लिएर त्यहाँ इमिग्रेसनदेखि लिएर सबैमा चाहिँ 15,000 रुपियाँ दिएपछि एउटा केटीलाई उडाइदिँदो रहेछ। भनेपछि सिस्टम करप्ट भएको हेर्नुहोस्, जब यहाँ ब्यानै छ तर उडाइरहेको छ। अनि त्यसपछि प्रधानमन्त्रीज्यूले मलाई बोलाउनु भयो। त्यहाँबाट मैले त्यहाँ मलाई बस्नु दिएन माथि, अनि म ढोकैमा बसेर सबै केटीहरूलाई सम्झाउन थालेँ, तिमीहरू जानुहुन्न, तिमीहरूलाई यस्तो हुन्छ भनेर। अनि त्यहाँबाट प्रधानमन्त्रीज्यूले मलाई बोलाउनु भयो, माधव कुमार नेपालले बोलाएर के के गर्ने त अब भनेर भन्यो। मैले भने नपठाउने, जबसम्म दुईवटा देशको चाहिँ तपाईँहरूको सम्झौता हुँदैन कि हाम्रो कामदारहरूलाई यति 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 these are the conditions we want भनेर तपाईँहरूले लेख्नुहुन्न, त्यति बेलासम्म कामदारहरू पठाउनुहुन्न भनेर मैले भनेर आएँ। भनेर आएको 3 दिनमा उहाँले यता खोलिदिनु भयो। अहिले यतैबाट जानु पाउँछ, यताबाट गइरहेको छ, कति यताबाट गएको छ, कति इलिगल पासपोर्ट हुनेहरू उताबाट गएको छ। भनेपछि सेफ चाहिँ छैन, होइन? अब अहिले पनि अब हामीसँग हिजो आएको छ बहिनी साउदीबाट, टोटली लस छ, अब एकदम कस्तो छ, पागलै भएर आएको छ।
अब अर्को प्रसङ्गतिर जाउँ है त। अनि हजुर अब 2010को सिएनएन हिरो बन्नुभयो होइन, देशकै गौरव बढाउनु भयो। अब त्यो सिएनएन हिरोको टाइटल पाउनुभन्दा अघि र पछि हजुरको जीवनमा कुनै त्यस्तो भिन्नता पाउनु भएको छ?
मेरो काम गर्ने शैली त्यही नै हो, पहिला पनि अहिले पनि। र मेरो एउटै मात्रै सिएनएन हिरो भए पनि सिएनएन हिरो नभए पनि मेरो एउटै लक्ष्य हो, त्यो चाहिँ नि नेपाललाई चाहिँ नि चेलीबेटी बेचबिखन मुक्त देश बनाउने हो। त्यही मात्रै, त्यसमा मात्रै लागिरहेको छु म, मेरो टिम र म त्यसैमा लागिरहेको छु।
अनि सिएनएन हिरो त्यसका अतिरिक्त अरू कुनै अरू सिग्निफिकेन्ट अवार्ड्सहरू हजुरले पाउनुभएको अवार्ड्सहरू एउटा कोरियाको छ।
अहिले भर्खरै कति भयो कोरियाको, साउथ कोरियाको माने अवार्ड पाएको छु होइन, अगस्तमा लिनु जान्छु।
अनि हजुर एक समय त मन्त्री पनि बन्नुभयो होइन, अनि त्यस बेला मन्त्रीका रूपमा हैसियतमा चाहिँ आफ्नो कार्यकालमा त्यस्तो त्यो कार्यकालका उपलब्धिहरू भन्नु पर्यो आफै भनेपछि हजुरले के के?
सबैभन्दा पहिला त हामी 9 महिनाको लागि भएको, त्यसपछि म त मेरो माथि अर्को मन्त्री थियो होइन, र मैले मेरो आफ्नो हैसियतले गर्नुपर्ने कुराहरू गरेँ। र मैले चाहिँ के गर्नु थालेँ, सबैभन्दा पहिला चाहिँ तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ जहाँ पढ्नुहुन्छ अथवा तपाईँ काम गर्नुहुन्छ त्यो ठाउँको म्यानेजमेन्ट ठिक छैन भने तपाईँले काम गर्नु सक्नुहुन्न होइन। मैले त्यहाँकै नै सिस्टमै बनाउनु र बसाउनु खोजेँ पहिला त मन्त्रालयको नै होइन। सबैजना अब तपाईँ अझ पनि पीडित हुन्छ होला, तपाईँहरू हुनुहुन्छ होला, मन्त्रालयमा जानुभयो भने सर कहाँ गयो भन्दाखेरि चिया खानु गएको छ भन्छन्, खाली हुन्छ डेस्क होइन। र त्यो मैले चाहिँ सिस्टम बनाउनु के खोजेँ भने मैले उहाँहरूलाई फर्स्ट डेमा भने मलाई डिसिप्लिन चाहिन्छ र म चाहिँ 10 बजीदेखि 12 बजीसम्म तपाईँहरू सुपर ग्लु लगाएर तपाईँहरूको चेयरमा बस्नुहोला, 12 बजीदेखि 1 बजीसम्म खाजा खान जानुहोला, 2 बजीदेखि फेरि कर्मचारी 1 बजीदेखि फर्केर आएर चाहिँ तपाईँले 5 बजीसम्म चाहिँ आफ्नो सर्भिस दिनुहोला, होइन भने म कारवाही गर्छु भनेर म त्यसमा लागेर उहाँहरूलाई सिस्टमेटिक बनाउनु लागेँ। अब हाम्रो अफिस चाहिँ नि जहाँ थियो त्यसको नाम पुतली बगैँचा होइन, तर त्यहाँ पुतली त के एउटा गुहे झिङ्गा मात्रै आउने ठाउँ थियो, एकदम फोहोर मैला केही थिएन। र त्यसलाई चाहिँ नि अब श्रम मन्त्रालय र महिला मन्त्रालय चाहिँ सँगसँगै त्यस कारण त्यहाँनिर अलिकति मिलाउनु गर्नुमा लाग्यो। र अब अर्को चाहिँ नि अब हामीले चाहिँ समाज कल्याण परिषदलाई चाहिँ अलिकति हामीले सिस्टमेटिक बनायौँ, त्यही हो।
अब फेरि पोलिटिक्समा छिर्ने कुनै योजना छ?
म पोलिटिक्स गर्दै गर्दिनँ भने म गर्दै गर्दिनँ। मलाई पोलिटिक्स म जति मेरो चाहना भयो भने मलाई गर्नु मन लाग्दैन। सबैभन्दा पहिला त किनभने अबको पोलिटिक्स राम्रो भएन, अबको पोलिटिक्स राम्रो भएको भए सायद जान्थ्यो होला, तर यो पोलिटिक्स राम्रो छैन। अहिलेको पोलिटिक्स भनेको ब्रिफ केस र लडाइँ झगडा मात्रै हो, र त्यो मेरोबाट हुँदै हुँदैन। मसँग ब्रिफ केस दिनुलाई पैसा म कसैलाई बाँड्नु सक्दिनँ र म पैसा कसैसँग लिनु सक्दिनँ, मेरो आत्माले मान्दैन। र अर्को म कसैसँग लडाइँ झगडा, कसैको छोराछोरीलाई युज गराएर लडाइँ झगडा गरेर म नेता हुन चाहन्न।
हजुरको जीवनको कुनै त्यस्तो रोल मोडल छ कि?
मेरो रोल मोडल मेरो आमा र मेरो बाबा नै हो होइन, र त्यसपछि लगाएर मदर टेरेसा मेरो इन्सपिरेसन हो।
अनि अब हजुरको भावी जीवनको भावी योजनाहरू?
मेरो जीवनको लक्ष्य भनेको त्यही हो, यो मुलुकलाई चाहिँ नि चेलीबेटी बेचबिखन मुक्त समाज बनाउनु हो।
त्यो सम्भव छ?
हेर्नुहोस्, गरेन भने, गऱ्यो भने के सम्भव छैन है। अब सबै कुरो सम्भव छ, सबै कुरो सम्भव। मैले दुईवटा कोठाबाट सुरु गरेको, मसँग दुई पैसा थिएन, मेरोसँग भएको पैसा पनि मैले मेरो सुन चाँदी मेरो गर गहना बेचेर मेरो छोरालाई एकातिर राखेर छोरालाई पनि राम्रोसँग ध्यान नदिएर मैले चाहिँ नि थालेको। आज म यहाँ पुग्छु अथवा 29वटा जिल्लामा म हुन्छु र भारतमा पनि हुन्छु भन्ने मेरो इमेजिनेसनमा पनि थिएन। त्यस कारणले गर्दाखेरि एउटा कमिटमेन्टसँग तपाईँ अगाडि बढ्नुभयो भने जे पनि हुन्छ।
हजुरको जीवनको सुखद र दुःखद क्षणहरू सम्झिनु पर्दा के सम्झिनुहुन्छ?
दुःख चाहिँ नि मलाई त्यति बेला लाग्छ जब चाहिँ मैले चाहिँ अब मलाई चाहिँ अब गर्दा गर्दाखेरि पनि अब धेरै आरोपहरू आए र अर्को चाहिँ मलाई चाहिँ के लाग्छ भने गर्दा गर्दै पनि मलाई चाहिँ मैले धेरैजनाको लाइफ सेभ गर्नु सकिनँ होइन, उनीहरू मर्नु पऱ्यो HIV एड्सबाट, त्यो मलाई दुःख लाग्छ। सुखद चाहिँ नि बिहान पख म यहाँ आउँछु होइन, यहाँ त भित्र 515जना बच्चाहरू र केटीहरू छ, उनीहरू आउँदाखेरि स्कुल जो प्रिभेन्टिभ साइडमा छ, प्रिभेन्सन गरेको बच्चाहरू छ 315जना केटीहरू, तिनीहरू चाहिँ एकदम ड्रेस लगाएर स्कुल जाँदा चाहिँ त्यो चाहिँ मलाई बडा सुखद क्षण लाग्छ। किनभने म एउटा व्यक्तिले 315जनालाई तयारी बनाएर पठाउनु चाहिँ ठुलो कुरा हो कि जस्तो लाग्छ।
हजुरको ओपिनियनमा एउटा आइडियल डक्टर कस्तो हुनुपर्छ होला खेलाडी?
मेरो त म त एकदम सिस्टरहरूलाई बोलाएर तपाईँ सोध्नुहोस् है, डक्टर चाहिँ आज हुनुहुन्न, उहाँहरूलाई बोलाउनुहोस्। म त एकदम स्टर्न छु। मलाई चाहिँ नेपालमा I do not like doctors, I do not like nurses, किनभने उनीहरूसँग जे जे गर्छु भनेर हिँडेको छ त्यो भित्र नै छैन। नन अफ the doctors. मैले अहिलेसम्म राम्रो डक्टर देखेँ भने मैले देखेको राम्रो मेरो पोइन्ट अफ भ्यूमा डक्टर कस्तो हुनुपर्छ भनेर सोध्नुभयो भने तपाईँले मलाई मेडिसिन दिने अथवा मेरो डायग्नोसिस गर्ने मात्रै होइन, तपाईँको वे अफ बिहेभियर जुन चाहिँ छ, नेपालीमा त हाम्रो धेरै साइनो छ नि, छैन त, धेरै साइनो छ है, तर इङ्ग्लिसमा साइनो त्यस्तो छैन नि, होइन? Hi brother, hello brother, hello sister in law भन्दैन नि। हामी कहाँ त भाउजू, अलिकति पछि दिदी, आमा, बजै, बाजे, भाइ, दाजु भन्ने साइनो लगाउन सकिन्छ नि, होइन? अनि मलाई के लाग्छ भने 50% मेडिसिन, 50% चाहिँ नि तपाईँको बिहेभियरले नै पेसेन्ट ठिक हुन्छ। तपाईँको भोइस सुन्दाखेरि नै पेसेन्ट ठिक हुनुपर्ने चाहिँ मेरो धारणा हो, होइन? र अब मैले देखेको चाहिँ, अहिलेसम्म देखेको चाहिँ सबैभन्दा राम्रो डक्टर चाहिँ शेखर बाबु रिजाल। उहाँले अहिलेसम्म, I don't know, I think he is about now nearly 70, होइन? उहाँले अहिलेसम्म मैले देखेको छैन, होइन, कसैलाई साइनो लगाएर नबोलेको, होइन? सबैलाई साइनो लगाएर बोल्नुहुन्छ अनि हाँस्दै। त्यो बिरामी जाँदा पनि कति त्यो मान्छे त 50%ै निको हुन्छ भने त्यसलाई 10वटा मेडिसिन दिएको छ भने त्यो त 10वटा मेडिसिन खानै नपर्ने जस्तो निको हुन्छ त्यो। सरस्वती पाध्ये त्यस्तै, सरस्वती पाध्यको गाइनोकोलोजिस्ट हो, ऊ पर भोइस सुन्दै सरस्वती पाध्ये डाक्टर साहबको भोइस सुन्ने बित्तिकै मान्छे दङ्ग पर्छ, होइन? यस्ता खालके डक्टर्सहरू चाहिँ हुनुपर्छ कि मेडिसिन भन्दाखेरि पनि लभ र इफेक्सन जसले दिन्छ र उसको माने कम्प्यासनेट हुन्छ जसले चाहिँ बुझ्छ बात, त्यो चाहिँ राम्रो हुन्छ होला है। र त्यो भयो। र नर्सेसहरूको त यहाँ चाहिँ यो नर्सेसहरू त कामै नलाग्ने नर्सेस छ यो मुलुकमा है। हिल भएको जुत्ता लगाएर ट्याक टुक ट्याक टुक गरेर हिँड्छ, which is disturbing to the patient. सबभन्दा पहिला त्यही लाउनु छोड्नुपर्छ, सेपरेट सेपरेट लाउनु पऱ्यो। र अर्को चाहिँ नि नर्स भनेको के हो त? उसले मेरोमा मेडिसिन छ, तपाईँको कुरुवा होला, मेरो त कुरुवा छैन होला, मलाई आएर यो खानुहोस् है, खानुभयो तपाईँ भनेर भन्नुहुन्छ, त्यो होइन। It's her job, उसले निकालेर दिनुपर्छ, उसले निकालेर दिनुपर्छ। सो that डक्टरले पनि त्यो मोनिटर गर्नुपर्छ, त्यो नर्सले खुवायो कि खुवाएन भनेर। तपाईँ don't go very far, go to Bihar. बिहारमै जानुभयो भने ब्रिटिसले सिस्टम बसाइसकेको छ इन्डियामा। बिहारमै जानुभयो भने, हस्पिटलमा जानुभयो भने पनि मर्निङमा नर्सेसहरूले त्यो उसले होइन नि, वार्ड बोय वार्ड गर्लले होइन, नर्सले बाटामा पानी ल्याएर स्वाब ल्याएर मुख पुछिदिन्छ एउटाले, एउटाले कपाल कोरिदिन्छ बिरामीको, जस्तो साह्रो बिरामीको भए। यहाँ हाम्रोले गर्ला त? गर्दै गर्दैन। यिनीहरू त चरचरी परेको हुन्छ, खाए खाएन भनेर मात्रै सोध्छ। अनि म मेरोमा अहिले यहाँ चारवटा, दुईवटा, छवटा, आठवटा सिस्टर छ। आठवटा सिस्टरलाई म यत्तिकै रटाउँछु, तपाईँहरूले गर्नुहोस्, तपाईँहरूको काम भनेको ऊ मात्रै गर्ने होइन, तपाईँहरूले यहाँ औषधि दिनैपर्छ, डक्टरले लेखेर खाइस् कि खाएन भने तपाईँले दिनैपर्छ, तपाईँले गर्नैपर्छ भनेर म लाउँछु। किनभने नाइटिन्गेलको बारेमा पढ्दै पढ्दैन जस्तो लाग्छ मलाई सिस्टरहरूले, नर्सेसहरूले। र अब डक्टरहरू त अब खै माथिल्लै दर्जाको भइहाले, अब डक्टर त हाम्रो त एकदम खतमै छ अब अहिले त डक्टरहरू त कसैकोमा कम्प्यासन भन्ने नै छैन।
अन्त्यमा अब हाम्रो यो सिङ्गिङ म्यागजिन मार्फत हामी जस्ता युवा विद्यार्थीहरूलाई कुनै म्यासेज छ?
त्यही हो मेरो त, काहीँ डक्टर भयो, यत्रो दुःख गरेर पढ्दै हुनुहुन्छ होइन, यत्रो इन्भेस्टमेन्ट छ, र तपाईँले चाहिँ मलाई लाग्छ तपाईँहरूले चाहिँ भोलि गएर चाहिँ कमसेकम यो मुलुकलाई नछोडिदिनुहोस् होइन। मैले अस्ति एउटा डक्टरसँग कुरा गरिरहेको थिएँ, कहाँ कुरा गरेको थिएँ मैले, ओममा होइन, एनएमसीमा कुरा गरेको मैले। एनएमसीमा कुरा गर्दाखेरि डाक्टर साहब मलाई एउटा डक्टर चाहियो पठाइदिनुहोस् न भनेर मैले भनेको थिएँ। अनि डक्टरहरूले मलाई के भन्यो भने 18,000 हो कि कति डक्टर उत्पादन हुन्छ दिजु, तर एउटा डक्टर भेटिँदैन, कहाँ हो कहाँ। हामीले पनि एउटा चाहिँ नि त्यो उसमा इमर्जेन्सी बस्नेलाई के भन्छ, इन हाउस अफिसर होला होइन, उसलाई एउटा खोजेको पाएकै छैन, 3 महिना भयो भनेर भन्दै थियो। कमसेकम हामीले बसेर चाहिँ let's work for our country, let's not आफ्नो ब्रेन ड्रेन गरेर चाहिँ विदेश नजाउँ। जे पढेको छौँ जे सिकेको छौँ आफ्नै देशमा बसेर गर्नुपर्छ। फाइन, मैले पनि बुझ्छु, किन बुझ्छु भने अब जस्तो मैले चाहिँ मेरो लास्ट इच्छा भनेको चाहिँ दुईवटा हस्पिटल बनाउने होइन, एउटा चाहिँ बालबालिकाको एउटा महिलाको, किनभने नेपालभरि एउटा बालबालिकाको एउटा महिलाको अस्पताल छ, त्यो दुइटै काठमाडौँमा छ, कान्ति बाल अस्पताल र प्रसुति गृह। तर पूर्व र पश्चिमको मान्छेलाई पनि त चाहियो नि, त्यहाँ पनि मान्छे हो नि, उत्तर र दक्षिणकोलाई पनि चाहियो नि, यिनीहरूले चाहिँ के गर्ने त, यिनीहरूको लागि त कोही पनि छैन। र म चाहिँ अस्पताल बनाएँ भने I will give full facilities होइन। अब डक्टरहरू बाहिर गएर बस्नु चाहँदैन, किन चाहँदैन? फाइन, चाहँदैन, किन चाहँदैन भने गर्मी छ, कोही बेला फ्यान चल्दैन, कोही बेला के चल्दैन, कोही बेला के चल्दैन। एउटा रुम डक्टरलाई दिने होइन, डक्टरलाई त कमसेकम एउटा किचन, एउटा चाहिँ नि ड्रइङ रुम सबै एउटै कोठामा भएको एउटा फ्ल्याट जस्तो दिएर पुरा फुल एयर कन्डिसन राखेर स्यालेरी पनि कुछ त दियो भने त त्यो डक्टर जसै पनि बस्छ नि।
उसको इन्भेस्टमेन्ट पनि त्यतिकै छ नि, उसको इन्भेस्टमेन्ट निकाल्न पनि उसलाई त्यतिकै नै रेस्पेक्ट गरेर गऱ्यो भने त डक्टरहरू बस्छ नि। अब डक्टर जिल्ला बस्नै मान्दैनन् भन्छ, त्यही हो।
अब हामीसँग केही क्वेसनहरू छन्, छिटो छिटो जवाफ दिनु होला। नेताहरू छान्नुपर्दा रामचन्द्र पौडेल, झलनाथ खनाल र प्रचण्डमा को छान्नुहुन्छ?
मैले कसैलाई पनि छान्दिनँ,
हजुर, एउटा छान्नुपर्दा।
कसैलाई पनि छान्दिनँ।
हिरोहरूमा राजेश हमाल र भुवन केसीमा को छान्नुहुन्छ?
भुवन मेरो स्टुडेन्ट हो, मैले पढाएको। अहिले पनि उसले चुरोट खाँदा रक्सी खाँदाखेरि मलाई देख्दाखेरि पनि त्यो बेलाको स्टुडेन्टहरू मान्छेले भन्छ भुवन केसी एकदम क्यारेक्टरलेस छ भनेर, तर अहिले पनि उनीहरूको त्यो रेस्पेक्ट भन्ने टिचरलाई छ। त्यो बेलामा मैले पढाएको 23-24 सालमा त्यसलाई पढाएको, मैले पढाएर उ गरेको। अहिले पनि मैले उसले चुरोट खाँदैछ रक्सी खाँदैछ यसरी लुकाएर फालेर पछाडि बस्छ, एकदम सिधा हुनुपर्छ। मलाई
गीत सुन्नुपर्दा आधुनिक सुन्नुहुन्छ कि दोहोरी सुन्नुहुन्छ?
म आधुनिक सुन्छु, दोहोरी मलाई त्यस्तो म बुझ्दा पनि बुझ्दिनँ, गाउनु पनि सक्दिनँ, त आधुनिकै सुन्छु।
तपाईँलाई फुटबल ठिक लाग्छ कि क्रिकेट ठिक लाग्छ?
फुटबल।
आफूलाई चिनाउनु पर्दा माइती नेपालको चिफको रूपमा चिनाउनुहुन्छ कि सेनेन हिरोको रूपमा चिनाउनुहुन्छ?
माइती नेपालको फाउन्डर प्रेसिडेन्ट।
तपाईँलाई एकात्मकता ठिक लाग्छ कि सङ्घीयता ठिक लाग्छ?
मलाई एकात्मक नै ठिक लाग्छ, सङ्घीयताभन्दा। तल।
हाई, हामी अनुराधा दिदीको इन्टरभ्यू लिएर आएको अहिले।
भयो होला नि।
भयो।
पर्छ कि क्यामेरा छ मसँग। अहिले होइन त, लास्टमा लेटर छ भने कि।
त्यति बेला मेरो सिनियरले मलाई भन्नुभएको थियो, that was myringoplasty मैले गरेँ होइन, काम कसै यहीँ होइन, त्यो एनेस्थेटिस्ट पनि छैन, एसिस्ट गर्ने नर्स लोकलमा रहेको होइन, नेपालमा फर्केपछि पनि उहाँले भनेको त्यस्ता त्यति बेलाको कुरा थियो, आफूले गरेँ होइन। अनि त्यसपछि राम्रो भयो, राम्रोसँग जाली लाग्यो, पेसेन्टको हियरिङ इम्प्रुभमेन्ट भयो, I was very happy. अनि मैले मिठाई मगाएँ, त्यो पेसेन्ट डिस्चार्ज भएर गइसकेर अनि फेरि दुई तिनचोटि ड्रेसिङ गरिसकेपछि मैले अपरेसन गरेको 3 हप्ता पछाडि जब सबै प्याकहरू निकालियो, जाली लागेको छ, एकदम राम्रो छ होइन। मैले मिठाई मगाएँ, मिठाई मगाएपछि अनि हामी सबैले मिठाई बसेर खायौँ, डाक्टरहरूले नर्सेसहरूले पनि सबै। अनि मेरो सिनियरले के भन्नुभयो भने, it is good, today your result is 100%, but don't forget this is statistics. भोलि तिमी दुईवटा गर्छौ, त्यो पनि ठिक हो भने तिम्रो रिजल्ट फेरि पनि 100% हो। यदि त्यो बिग्रियो, दोस्रो जाली लागेन राम्रोसँग, तिम्रो रिजल्ट कति भयो? 50%मा झऱ्यो। तिनवटा केस गर्नुभयो होइन, त्यो पनि राम्रो भयो भनेर भन्दाखेरि तिम्रो रिजल्ट फेरि 66%मा छ। अनि चौथो बिग्रियो भने फेरि 40%मा झऱ्यो। त्यसो भन्दाखेरि यी सबै तथ्याङ्क हुन् होइन। रिजल्ट मेरो एकदम राम्रो भयो भने एउटा अथवा दुईवटा केसको भरमा चाहिँ मक्ख पर्न हुन्न। अवस्था हेर्दाखेरि तपाईँले भेग क्वेसन सोध्नुभयो होइन, भेग क्वेसन सोध्नुभयो, तर पनि कस्तो छ भनेर भन्नुहुन्छ भन्दाखेरि नेपालका मेडिकल कलेजहरू, पर्टिकुलरली मेडिकल कलेजहरूको कुरोहरू गर्दाखेरि सबै मेडिकल कलेजहरू एकै राशि छैन होइन।
अत्यन्त राम्रा मेडिकल कलेजहरू पनि छन्, अलिक कमजोर मेडिकल कलेजहरू पनि छन्, होइन, अलिकति कमजोर मेडिकल कलेज पनि छन्। सबै एकैनासी हुन् भने भन्न त सजिलो छैन। यहाँ संसारमा कहीँ पनि छैन त्यस्तो। अक्सफोर्ड भने अक्सफोर्ड हो, क्याम्ब्रिज भने क्याम्ब्रिज हो। बिलायत इङ्ल्यान्डमा भएका सबै युनिभर्सिटीहरू अक्सफोर्ड र क्याम्ब्रिज त होइन के हो नि, होइन। त्यस्तै नेपालमा भएका सबै मेडिकल कलेजहरू पनि होइन आइएम होइन, यहाँ पनि फरक फरक छ, फरक फरक छ। तर के भयो भन्दाखेरि त्यो कलेजमा चाहिने त्यो न्यूनतम जुन चिजहरू हो त्यो चिजहरू अहिले मोटामोटी सबै कलेजहरूमा छन्। जसमा छैनन् होइन तिनीहरूले बारम्बार पनिसमेन्ट पाइरहेका छन् र तिनीहरूलाई चाहिँ करेक्सन गरेर सही बाटोमा जाने प्रयास चाहिँ भइरहेको छ। होइन, त्यसैले
एनएमसीका अब काम कर्तव्यहरू के के छन्?
काउन्सिलको कामहरू त व्यापक छ बाबु, काउन्सिलको काम व्यापक छ, खालि मेडिकल एजुकेसन मात्रै होइन, डाक्टरहरूको रजिस्ट्रेसन गर्ने, मेडिकल एजुकेसनलाई व्यवस्थित बनाउने, होइन, त्यो एउटा स्ट्यान्डर्ड राख्ने, होइन, त्यसपछि चाहिँ नि प्र्याक्टिसलाई व्यवस्थित बनाउने लगायतका थुप्रै कामहरू छन् काउन्सिलका कामहरू। त्यसो हुँदाखेरि अब अहिले तिमीहरूसँग डाइरेक्टली कन्सर्न चाहिँ मेडिकल एजुकेसनको मात्रै कुराहरू हो, होइन। त्यसो हुँदाखेरि चाहिँ नि कामहरू त थुप्रै छन्।
नेपालका सबै मेडिकल कलेज नेपाल मेडिकल काउन्सिलको पर्यवेक्षणमा छ, तैपनि यी मेडिकल कलेजबाट उत्पादित विद्यार्थीले मेडिकल लाइसेन्स इक्जाम दिनुपर्ने अवस्था छ। यो विषयमा के धारणा छ?
अब हेर्नुहोस्, to pass examination is one thing, to pass the examination is one thing, to be a good doctor is something else. जाँच पास गर्दैमा सबै ठाउँ त इन्टर्नसिप गर्नु पर्दैन नि, अरू विधाहरूमा इन्टर्नसिप गर्नुपर्छ र पर्दैन, तर मेडिसिनमा किन इन्टर्नसिप गरिराख्नु पर्यो? तपाईँले त्यति मात्रै होइन, तपाईँ त्यो जाँच दिएर पास भइसकेपछि पनि तपाईँलाई हामी पर्मानेन्ट रेजिस्ट्रेसन थोरै दिन्छ, दिँदैन। तपाईँ टेम्पोररी रेजिस्ट्रेसन होइन, तपाईँ टेम्पोररी रेजिस्ट्रेसन। त्यसैले गर्दाखेरि 2 वर्ष तपाईँ कसैको सुपरभिजनमा अन्डरमा बसेर काम गरिसकेपछि, किन यो तपाईँको पर्मानेन्ट रेजिस्ट्रेसन भइसकेपछि त तपाईँ इन्डिपेन्डेन्टली काम गर्न सक्ने हुनु पऱ्यो नि। त्यसैले 2 वर्ष कुनै पनि संस्थामा बसेर काम गर्नुपर्छ भनेर भन्नुभयो। त्यसैले लाइसेन्स एक्जामिनेसन किन भनेर सुपरभिजनमै भए तापनि हरेक दिन त तपाईँलाई गएर चेक गरेको छैन नि। त्यो काउन्सिलै किन चाहियो? युनिभर्सिटी पनि त, युनिभर्सिटीले तपाईँको करिकुलम, तपाईँको टिचरहरूको योग्यता निर्धारण गर्ने, जाँच लिने, पास गरिसक्नु भने फेरि काउन्सिल किन चाहियो? भनेपछि यो सबै कुरा के हो भनेर भन्दाखेरि मान्छेको लाइफसँग डाइरेक्टली रिलेटेड कुराहरू। सो यहाँ कहीँ पनि कम्प्रोमाइज गर्ने ठाउँ मिल्दैन। त्यसैले
विदेशबाट पढेर आउने मेडिकल विद्यार्थीको सङ्ख्या नि धेरै नै छ, तीमध्ये धेरै फेल भइरहेको अवस्था छ। यसमा को जिम्मेवारी देख्नुहुन्छ?
सबभन्दा पहिलो त जिम्मेवार त पढ्ने मान्छे, पढ्न जाने मान्छे, पढ्न पठाउने मान्छे, कहाँ पढ्न जाने भयो भन्ने कुरा त आफूले चुज गर्नु पऱ्यो नि, चुज गर्न सक्नु पऱ्यो। तपाईँले थाहा पनि पाउनु पऱ्यो, मैले यो जुन चिज किनिरहेको छु खालि एडभर्टाइजमेन्टको भरमा चाहिँ किन्ने होइन। एडभर्टाइजमेन्टकै कुरा गर्ने हो भने भन्दाखेरि त तपाईँले कस्ता कस्ता एडभर्टाइजमेन्ट देख्नुहुन्छ देख्नुहुन्न, के त्यसलाई विश्वास गरेर तपाईँ काम लाइफमा काम गर्नुहुन्छ र काम गर्नुहुन्न। त्यसैले पढ्न जाँदाखेरि म कहाँ पढ्न जाने, म किन पढ्न जाने भए भन्ने कुराहरू र कहाँ पढेर गएर मेरो अभिष्ट सिद्ध हुन्छ भए भन्ने कुरा तपाईँले त जान्नु पऱ्यो, सोच्नु पऱ्यो।
तर यस विषयमा त एनएमसीको पदाधिकारी
अब एनएमसीको बहुत ठुलो रोल छ बाबु। अहिले म तपाईँलाई बताइदिउँ, चाइनामा चाहिँ आजभन्दा 3 वर्ष अगाडि 900 जना विद्यार्थी पढ्न भनेर गएको थिए भने यो वर्ष चाइनामा पढ्ने विद्यार्थीको सङ्ख्या 150। अब त्यो एनएमसीले गर्दाखेरि नै डिटेलमा होइन, एनएमसीले यो कुरालाई बहुत राम्रोसँग बहुत गौरसँग हेरिरहेको छ। तर एनएमसी मात्रै एउटा छैन, यसलाई थुप्रै रोल प्लेयरहरू छन्। सबै रोल प्लेयरले यदि आफ्नो ऊ गरिदियो भए भन्दाखेरि एमबिबिएस पढ्नको लागि अब विदेश जानुपर्ने स्थिति छैन।
यो मुलुकमा 2000 जना मान्छेले यदि पढ्न पाउँछन्, मेडिकल ग्रेजुएसन गर्न पाउँछन् नेपालभित्रै भनेर भन्दाखेरि हाम्रो काम चाहिँ के हो भनेर भन्दाखेरि बहुत दुःखले आर्जन गरेको पैसा चाहिँ विदेशमा गएर लुटाउन जाने चाहिँ होइन। त्यो तपाईँहरूको पनि त्यत्तिकै दायित्व बन्छ। भोलिका दिनहरूमा आएर तपाईँहरू एमबिबिएस पास गरिसकेपछि पिजी गर्न खोज्नु होला, होइन, आफूले भनेको सब्जेक्ट नपाइएला, होइन, अनि कहाँ गएपछि चाहिँ सजिलै सर्टिफिकेट लिएर आउन पाइन्छ नयाँ भन्ने सोचमा दगुर्नु होला। त्यो सबै नगर्नु होला। सर्टिफिकेट मात्रै भएर डाक्टर बन्दैन, डाक्टर बन्दैन, चिकित्सक बन्दैन, त्यसले धान्दैन, त्यो गए धान।
यहाँलाई धर्म कर्ममा कतिको विश्वास छ?
धर्म भने के हो? मलाई पाखण्डमाथि विश्वास छैन। धर्म भनेको तपाईँले धारणा गर्नुपर्ने कुरा धर्म, तपाईँले कर्तव्य गर्नुपर्ने कुरा कर्म। भने धर्म र कर्ममा विश्वास नगर्ने भन्ने त चिजै हुँदैन। तर म पाखण्डमाथि विश्वास गर्छु, होइन। म पशुपतिनाथको दर्शन गरेँ, हे भगवान् मलाई चाहिँ एकदम टप गराइदियो, अथवा हे भगवान् मलाई चाहिँ यो पोस्टमा पुर्याइदियो भनेर पशुपतिनाथलाई गएर भाकल गरेर र पशुपतिनाथमा गएर चाहिँ होइन 1000 रुपियाँको पूजा अर्घ चढाएर चाहिँ नि यदि त्यो धर्मको कुरा गर्नुभएको हो भने त्यस्तो धर्ममाथि विश्वास गर्दिनँ, होइन। र धर्म र कर्म भनेर भनेको त मैले आफूभित्र राख्नुपर्ने, होइन। सबै मान्छे जम्मै समान हुन्, होइन। भगवान्ले मतलब उसले प्रकृतिले जन्माउँदाखेरि भगवानै नभनौँ, प्रकृति भन्नुहोस्, मैले प्रकृति भन्छु, तपाईँ भगवान् भन्नुहुन्छ होला, अर्कोले अल्लाह भन्छ होला, अर्कोले गड भन्छ होला, it is different thing. तर प्रकृतिले चाहिँ कसैलाई पनि ठुलो र सानो गरेर जन्माएको हुँदैन, होइन। प्रकृतिले जन्माउँदाखेरि चाहिँ त फलानु जातको भइस भने भन्ने कुरा होइन, त्यो त कर्मले हो। तण्डुकार भनेर भनेको, तण्डुक भनेको, तण्डुल भनेको चामल, चामल बनाउने मान्छे तण्डुकार। कर्णिकार भनेर भनेको मिठाई बनाउनेहरू हलुवाई। स्वर्णकार भनेको सुनार, सुनको काम गर्ने मान्छेहरू। यो जात त उसको कामले पो निर्धारण गर्ने हो, होइन। तर हामी चाहिँ त्यस्तो किसिमको धर्ममाथि विश्वास गर्दैनौँ।
मैले फुर्सदको समयमा अब हुन त यो प्रोफेसन त्यति फुर्सद हुँदैन, तैपनि अलिकति फुर्सद भएको बेलामा के गर्न रुचाउनुहुन्छ?
वेयर्स मलाई क्रिकेट मनपर्छ, अहिले पनि तपाईँहरूसँग मैले कुरा गरेँ, होइन। स्पोर्ट्सहरू मनपर्छ, फुटबल मनपर्छ, म टिभी हेर्न मन पराउँछु, म किताब पढ्न मन पराउँछु, कहिलेकाहीँ आफूलाई मन लागेको बेलामा लेख्छु पनि, होइन। फुर्सदको समय आफ्नो परिवारसित सँगसँगै बिताउँछु। मेरो वाइफ छ, ऊ पनि डाक्टर हो, फेरि पनि समय आउने, तर आफ्नो पाएको समयको हामी सँगै घरमा बस्ने मौका पऱ्यो भने हामी त्यसको पूर्ण रूपमा सदुपयोग गर्छौँ। मेरो छोरा पनि डाक्टर हो, होइन, ऊ प्र्याक्टिस गर्दैन, उसको रिसर्चपट्टि बढी ऊ छ, होइन। म उनीहरूसँग बस्छु, होइन। मेरो भाइ बहिनीहरू छन्, होइन। मेरो भतिजो डाक्टर छ, मेरो भान्जी डाक्टर छ, कोही पढ्दै पनि छन्। मेरो लभ म्यारेज होइन, लभ आफ्टर म्यारेज चाहिँ हो।
अविस्मरणीय क्षण सम्झनु पर्दा।
यति धेरै छन् क्षणहरू, त्यो अविस्मरणीय क्षणहरू।
मेडिकल प्रोफेसनको अविस्मरणीय क्षण।
मेडिकल प्रोफेसनको अविस्मरणीय क्षण चाहिँ म तपाईँलाई बताइदिउँ। अब हामी बागलुङमा पोस्टेड थियौँ, बिजुली छैन, बाटो छैन, होइन, त्यहाँ ट्रेन्ड नर्सेसहरू छैन, एनेस्थेटिस्ट छैन, होइन। अनि एउटा ट्रान्सभर्स लागेको पेसेन्ट हप्तामा एकचोटि प्लेन उड्छ बागलुङबाट पोखरा, होइन। ट्रान्सफर लागेको एउटा पेसेन्ट सिभियर लेबर पेनमा हस्पिटलमा आइपुग्छ। अनि तपाईँ के गर्नुहुन्छ? सिजेरियन सेक्सन गर्ने बाहेक अरू कुनै चारा छैन कि तपाईँ त्यसलाई मर्न दिनुहोस्, होइन। मान्छेले बोकाएर ल्याउन सक्ने कन्डिसन पनि छैन, 3 दिन लाग्छ पोखरा आइपुग्न मान्छेले बोकेर होला भनेर भनेपछि अनि we did दुईतिर टर्च लाइट बालेर sponge holding forceps, how much you know, sponge holding forceps, uterine clamp होइन। अब तपाईँहरू थर्ड इयरमा पढ्ने हुँदाखेरि गाइनिक अब अब्सटेट्रिक्समा कतिको वाकिफ हुनुहुन्छ त्यो I don't know, होइन। स्पन्ज होल्डिङ फोर्सेपलाई युट्राइन क्ल्याम्पको रूपमा प्रयोग गरेर एकजनाले ओपन इथर खन्याउने, एकजनाले एउटा कहिले केही पनि काम नगरेको, होइन, अहेबलाई।
तपाईँहरू राम्ररी पढ्नुहोस्, असल चिकित्सक बन्नुहोस् र यदि तपाईँले आफूप्रति इमान्दार भएर काम गर्नुभयो भनेदेखि जीवनमा कहिले पनि पछाडि फर्केर चाहिँ हेर्नु पर्दैन, कहिले पनि पछाडि फर्केर हेर्नु। उदाहरण मै छु, मैले आफ्नो लाइफमा कहिले पनि पछाडि फर्केर हेर्नु पर्ने, मैले खोजेको जहिले पनि पाएको छु।
अब हामी सर्ट सर्टमा क्वेसन सोध्छौँ, एक शब्दमा जवाफ दिनु होला है।
पेरेन्ट्स कि पेसेन्ट्स?
प्यारेन्ट्स कि
पेसेन्ट्स।
पेसेन्स।
पेसेन्स भने कि
पेसेन्ट,
पेसेन्स।
पेसेन्ट?
बिरामी, हजुर, बिरामी।
बिरामी। परिवार।